के यो ओलीको आत्मसमर्पण हो वा नेपाललाई अँध्यारो युगमा फर्काउने खतरनाक डिजाइनको पहिलो पर्दा? नमस्कार साथीहरू, आज हामी नेपालको राजनीतिमा भूकम्प ल्याउने सम्भावना बोकेको एउटा विवादास्पद अभियानको गहिरो विश्लेषण गर्दैछौँ। म झोले हुँ सुन्दा सामान्य र हाँसो उठ्दो लागे पनि के यो अभियानले केपी ओलीको भित्री महत्वाकांक्षा र विश्वका चर्चित अधिनायकवादी शासकहरू जस्तै पुटिन, सी जिनपिङ, मोदीको बाटो पछ्याउने डरलाग्दो संकेत गर्छ? के यो छिमेकी भारतको सस्तो नक्कल मात्र हो वा यसको पछाडि नेपालको सङ्घर्षशील लोकतन्त्रलाई नै निल्ने गहिरो षड्यन्त्र लुकेको छ? आउनुहोस् आज यसको तह तह केलाएर हेरौँ कसरी यस्ता भावनात्मक र सतही अभियानहरूले हामी जस्ता सामान्य नागरिकको जीवन, देशको अर्थतन्त्र र भविष्यलाई प्रत्यक्ष असर पार्छन् र नेपाल कता जाँदैछ भन्ने गम्भीर प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। अभियानको सुरुवात र अर्थ। साथीहरू, यो म झोले हुँ को कथा सुरु हुन्छ गणतन्त्र दिवसको दिन, जब एमालेको विशाल जुलुसले काठमाडौँ सडक अस्तव्यस्त बनायो। घन्टौँसम्म जाममा फँसेका, एम्बुलेन्स समेत जान नपाएको देखेका वाक्क दिक्क भएका आम जनताले कार्यकर्ताहरूलाई लक्षित गर्दै आक्रोश पोखे, ए झोले हो, बाटो छोड। राजतन्त्र फर्काउन चाहने समूहले पनि यही शब्दलाई एमाले कार्यकर्तालाई होच्याउन प्रयोग गरे। सामाजिक सञ्जाल त झन झोले शब्दले रङ्गियो, व्यङ्ग्य र आलोचनाको बाढी नै आयो। अब यस्तो सामान्यतया चर्को सार्वजनिक आलोचना सुनेपछि कुनै पनि जिम्मेवार राजनीतिक नेतृत्वले के गर्छ? आत्मसमीक्षा गर्छ, जनताको आक्रोशको कारण खोज्छ, आफ्नो कमजोरी स्वीकार्छ र भविष्यमा यस्तो नगर्ने प्रतिबद्धता जनाउँछ। तर हाम्रा प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीले के गरे? उल्टै आलोचनालाई नै अवसरमा बदल्ने अनौठो रणनीति अपनाए। सार्वजनिक रूपमै छाती फुल्याएर भने, हो म झोले हुँ, नेकपा एमालेको झोले। अनि के थियो? सुरु भयो सामाजिक सञ्जालमा ह्यासट्याग म झोले हुँ अभियान। मन्त्रीदेखि तल्लो तहका कार्यकर्तासम्म सबैले आफ्नो प्रोफाइलमा, स्ट्याटसमा धमाधम म झोले हुँ लेख्न थाले। मानौ यो कुनै वीरताको तकमा हो। तर साथीहरू, एकछिन रोकिएर सोचौँ त, यो झोले शब्दको नेपाली राजनीतिक र सामाजिक शब्दकोशमा अर्थ के हो? यो कुनै सामान्यजनक वा गर्व गर्न लायक शब्द किमर्थ होइन। पञ्चायतकालदेखि नै र विशेष गरी 2046 सालको गणतन्त्र पुनर्स्थापनापछि जसले आफ्नो विवेक, आफ्नो विचार, आफ्नो नैतिकता सबै तिलाञ्जली दिएर केवल नेता वा पार्टीको पछि लाग्छ, नेताको हरेक सही गलत काममा चाकडी गर्छ, नेताले जे भन्यो त्यही मात्र सत्य देख्छ, प्रश्न सोध्ने हिम्मत गर्दैन, यस्ता व्यक्तिलाई झोले भनेर व्यङ्ग्य गरिन्थ्यो, होच्याइन्थ्यो। यो त विवेकहीन अन्धभक्तिको दास मनोवृत्तिको प्रतीक हो। अनि यस्तो नकारात्मक र अपमानजनक शब्दलाई गर्वका साथ अँगाल्नु भनेको के हो? के यो आलोचनात्मक चेत, स्वतन्त्र विचार र प्रश्न सोध्ने नागरिक समाजलाई सिधै चुनौती दिएको होइन त? के यो हामी जे गर्छौँ ठिक गर्छौँ, तिमीहरू प्रश्न सोध्ने को, चुपचाप हाम्रो पछि लाग भन्ने अहङ्कारपूर्ण सन्देश होइन त? अनि अर्को रमाइलो र गम्भीर पक्ष, यो अभियान कता कता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको 2014 को चुनाव अघिको मैं भी चौकीदार अभियानको कार्बन कपी जस्तो लाग्दैन त? याद छ जब राफेल विमान खरिद प्रकरणमा भ्रष्टाचारको आरोप लाग्यो र राहुल गान्धीले चौकीदार चोर है भन्ने नारा लगाए, मोदीले त्यसै आलोचनालाई हतियार बनाए, मैं भी चौकीदार अर्थात् म पनि चौकीदार हुँ भन्ने अभियान चलाए। बीजेपी नेता, कार्यकर्ता, समर्थक सबैले आफ्नो नामको पछाडि चौकीदार थपे। ओलीले पनि ठ्याक्कै त्यही गरे, झोले भनेर होच्याइयो, उल्टै म झोले हुँ भनेर अभियान चलाए। सामाजिक सञ्जालमा प्रयोग गर्ने तरिका, कार्यकर्ता परिचालन गर्ने शैली, आलोचनालाई नै भोट बटुल्ने हतियार बनाउने रणनीति सबै उस्तै। के यो केवल संयोग मात्र हो? के यो देखाउँछ नेपालको राजनीति, विशेष गरी ओलीको राजनीति कति धेरै छिमेकी भारतको राजनीतिक शैलीबाट प्रभावित छ? आफ्नै राजनीतिक संस्कार विकास गर्ने होइन कि छिमेकीले जे गर्यो त्यही सिको गर्ने? यसले त ओलीको नेतृत्व क्षमता, रचनात्मकता र राजनीतिक स्वायत्ततामाथि नै गम्भीर प्रश्न उठाउँछ, होइन र? कतै यो आफ्नो सरकारका असफलताहरू, भ्रष्टाचारका काण्डहरू र जनविरोधी कामहरूबाट जनताको ध्यान भड्काउन गरिएको एउटा सुनियोजित नाटक मात्र होइन त? के यो अभियानले ओली कतै विश्वका चर्चित तानाशाह वा अधिनायकवादी शासकहरू जस्तै रुसका भ्लादिमिर पुटिन, चीनका सी जिनपिङ र भारतकै नरेन्द्र मोदीको बाटोमा हिँड्न खोजेको स्पष्ट सङ्केत गर्छ? यी नेताहरू र ओलीको कार्यशैलीमा केही डरलाग्दा समानताहरू छन्। ओलीले पनि पटक पटक भारत विरोधी उत्तेजक भाषण गरेर, कहिले लिम्पियाधुराको नक्सा छापेर त कहिले अन्य भावनात्मक मुद्दा उचालेर आफूलाई कथित राष्ट्रवादी देखाउन खोजेका छन्। तर के यो वास्तविक राष्ट्रवाद हो वा आफ्नो सत्ता टिकाउन र कमजोरी लुकाउन प्रयोग गरिएको हतियार मात्र। पुटिन, सी जिनपिङ, मोदी सबैले राष्ट्रवादलाई आफ्नो सत्ता लम्ब्याउन र आलोचना दबाउन व्यापक प्रयोग गरेका छन्। ओलीले पहिले प्रधानमन्त्री हुँदा शक्ति आफूमा केन्द्रित गर्न खोजेको, महत्त्वपूर्ण सरकारी निकायहरूलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएको, संवैधानिक निकायहरूमा अध्यादेश मार्फत आफू अनुकूल मान्छे भरेको आरोप सत्यको नजिक छ। पुटिनले वर्षौंदेखि रुसमा शक्ति आफूमा केन्द्रित गरेका छन्। सी जिनपिङले पनि चीनमा आजीवन शासक बन्ने बाटो खोलेका छन्। मोदीले भारतमा केन्द्र सरकारलाई अत्याधिक शक्तिशाली बनाएका छन्। ओली पनि त्यही बाटोमा देखिन्छन्। म झोले हुँ अभियानले नै देखाउँछ ओली आलोचना सुन्नै चाहँदैनन्, बरु आलोचनालाई नै उल्टै हतियार बनाउँछन्। मिडिया, नागरिक समाज, बुद्धिजीवीहरूलाई होच्याउने, तर्स्याउने, धम्काउने गरेको हामीले देखेका छौँ। पुटिनले विपक्षी नेता नाभाल्नीलाई जेल हाले, सी जिनपिङले हङकङमा लोकतन्त्र समाप्त पारे, मोदी सरकारले आलोचक पत्रकार र संस्थाहरूलाई निशाना बनाएको आरोप छ। ओलीको शैली पनि फरक छैन। ओली र उनको पार्टीले सामाजिक सञ्जाल र गोदी मिडिया जस्ता आफ्ना समर्थक मिडियालाई आफ्नो भजन गाउन र विरोधीहरूको चरित्र हत्या गर्न व्यापक प्रयोग गर्छन्। हजारौंको संख्यामा साइबर सेना परिचालन गरेर भ्रम फैलाउने, गालीगलौज गर्ने र सत्यलाई बङ्ग्याउने काम हुन्छ। यो पनि ती अधिनायकवादी नेताहरूको प्रमुख रणनीति हो। एमाले भित्र विचार, नीति, विधि भन्दा पनि ओली व्यक्ति हाबी छन्। पार्टी लगभग ओलीको प्राइभेट कम्पनी जस्तो बनेको छ, जहाँ उनको इच्छा नै पार्टीको अन्तिम निर्णय हुन्छ। फरक मत राख्नेहरू किराना लगाइन्छन् र वा चुप बस्न बाध्य हुन्छन्। यो प्रवृत्ति रुसमा पुटिन, चीनमा सी जिनपिङ र भारतमा बीजेपी भित्र मोदीको जस्तै छ। के यी सबै डरलाग्दा समानताहरूले केपी ओली नेपालमा बिस्तारै लोकतन्त्रको जरा काटेर राज्यका अङ्गहरूलाई कब्जा गरेर आलोचनाको बाटो निमोठेर आफूलाई एक शक्तिशाली, कसैले छुन नसक्ने आजीवन शासक बन्ने महत्वाकांक्षा सहित अघि बढिरहेका छन् भन्ने स्पष्ट संकेत त गर्दैन? म झोले हुँ अभियान यही ठुलो र खतरनाक खेलको एउटा सानो तर महत्त्वपूर्ण हिस्सा मात्रै त होइन। तर साथीहरू, यो झोले भन्ने होडबाजीले निम्त्याउने खास समस्या चाहिँ के हो त? यसका बहुआयामिक र गम्भीर असरहरू छन्। यसले जनताका वास्तविक र जल्दाबल्दा मुद्दाहरूलाई ओझेलमा पार्छ। जब देशमा महँगीले निम्न र मध्यम वर्गको ढाड सेकिएको छ, युवाहरू सुन्दर भविष्यको खोजीमा पासपोर्ट बनाउन लाइन लाग्दै दैनिक हजारौंको संख्यामा विदेशिन बाध्य छन्, भ्रष्टाचारले देशको हरेक अङ्गलाई क्यान्सर जसरी खोक्रो बनाइरहेको छ, शिक्षा स्वास्थ्यको अवस्था दयनीय छ, विकास निर्माण ठप्प छ, तब देशको प्रमुख राजनीतिक दल र त्यसका नेता यस्ता सतही भावनात्मक अभियानमा अल्झिन्छन्। के यो जनताको वास्तविक समस्याहरूबाट ध्यान भड्काउने, उनीहरूलाई झुकाउने पुरानो र असफल चाल त होइन? जब हामी सामाजिक सञ्जालमा झोले हौँ कि होइनौँ भनेर आपसमा गाली गलौज र लडाइँ गरिरहेका हुन्छौँ, तब सरकारले गर्नुपर्ने खास कामहरू, नीति निर्माण, विकास, सुशासन, रोजगारी सिर्जना, यी सबै ओझेलमा पर्छन्। दोस्रो र अझ खतरनाक चुनौती हो यसले बढाउने अन्धभक्ति र आलोचनात्मक चेतको हत्या। कार्यकर्ताहरू र समर्थकहरू प्रश्न सोध्नुको सट्टा नेताको हरेक गलत कुरामा पनि ताली बजाउन थाल्छन्। जब फरक मत राख्नेलाई पार्टी र देशकै दुश्मन देख्न थालिन्छ, जब नेतालाई भगवान जस्तै पुज्न थालिन्छ, तब लोकतन्त्र कसरी बलियो हुन्छ? यो त सिधै व्यक्ति पूजा, दास मनोवृत्ति र तानाशाहीतर्फको यात्रा हो। यसले पार्टीभित्र र समग्र समाजमा पनि एउटा डरको संस्कृति सिर्जना गर्छ, जहाँ मानिसहरू सत्य बोल्न, गलतलाई गलत भन्न डराउँछन्, विवेक बन्धक बन्छ र देश बर्बादीतिर जान्छ। यो कुनै आजको मात्रै कुरा होइन, यो ओलीको राजनीतिक यात्रा र चरित्रको एउटा निरन्तर हिस्सा हो। केपी ओलीको विगतलाई हेरौँ भने पनि यस्तै सङ्केतहरू पटक पटक देखिएका छन्। याद छ कसरी दुई दुई पटक संविधानको ठाडो उल्लङ्घन गर्दै सर्वोच्च अदालतको आदेशलाई समेत व्यवस्था गर्दै केवल आफ्नो सत्ता जोगाउन र संसद विघटन गरे। कसरी संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश ल्याएर रातारात संवैधानिक निकायहरूमा आफू अनुकूलका मान्छे भर्ती गरे। कसरी गुठी विधेयक, मिडिया काउन्सिल विधेयक जस्ता कानुन ल्याएर नागरिक स्वतन्त्रता र मिडियालाई नियन्त्रण गर्न खोजे। कसरी पार्टीभित्रै माधव नेपाल, झलनाथ खनाल जस्ता वरिष्ठ नेताहरूलाई अपमानित गरेर किराना लगाउने काम गरे। यी सबै घटनाक्रमलाई म झोले हुँ अभियानसँग जोडेर हेर्दा एउटा डरलाग्दो र निरन्तरताको प्याटर्न देखिन्छ। शक्ति जसरी पनि आफूमा केन्द्रित गर्ने, आलोचना नसहने, विधिको शासनलाई कमजोर पार्ने र लोकतान्त्रिक प्रक्रियालाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने। वर्तमानमा ओली सत्ताको केन्द्रमा छन्। एउटा कमजोर र खिचडी गठबन्धनलाई आफ्नै इसारामा नचाउन सफल भएका छन्। यो झोले अभियानले कार्यकर्ताहरूलाई मनोवैज्ञानिक रूपमा तयार पार्दैछ।
भोलि ओलीले जे निर्णय गरे पनि, जस्तोसुकै अलोकतान्त्रिक वा राष्ट्रघाती कदम चाले पनि आँखा चिम्लेर समर्थन गर्नुपर्छ, किनकि उनीहरू त गर्विला झोले हुन्। यो अभियानले आगामी चुनावमा कार्यकर्तालाई भावनात्मक रूपमा उचालेर अरू पार्टीलाई होच्याएर भोट बटुल्ने रणनीति पनि हो। भविष्यमा यदि यो प्रवृत्ति, यो झोले संस्कृति यसरी नै मौलाउँदै गयो भने नेपालको भर्खरै बामे सर्दै गरेको लोकतन्त्र गम्भीर खतरामा पर्नेछ। ओलीको फेरि आफ्नो शक्तिलाई अझै निरङ्कुश बनाउने, सम्भवतः संविधान नै संशोधन गरेर कार्यकारी अधिकार बढाउने महत्वाकांक्षा लुकाएका त छैन? के नेपाल पनि बिस्तारै पुटिनको रुस वा सी जिनपिङको चीन जस्तै बन्न लागेको हो त, जहाँ चुनाव त हुन्छ तर देखाउनका लागि मात्र, जहाँ मिडिया पूर्ण नियन्त्रित हुन्छ, जहाँ विपक्षीहरूलाई जेल हालिन्छ वा देश निकाला गरिन्छ, जहाँ एउटै नेता वा पार्टीले सधैँका लागि शासन गर्ने सपना देख्छ? यो झोले अभियान त्यही अँध्यारो र अधिनायकवादी यात्राको एउटा खतरनाक मोड हुन सक्छ। त्यसो भए मुख्य कुरा के हो त? यो सबै विश्लेषणको सार के हो त? मुख्य कुरा यो हो कि म झोले हुँ अभियान केवल एउटा राजनीतिक नारा, सामाजिक सञ्जालको ट्रेन्ड वा क्षणिक आवेग मात्र होइन। यो एउटा गहिरो र खतरनाक राजनीतिक रोगको लक्षण हो। यो त्यो मानसिकताको प्रतिबिम्ब हो जसले प्रश्न सोध्नेलाई देशद्रोही देख्छ, जसले नेतालाई भगवान मान्छ, जसले विवेक र नैतिकतालाई सत्ताको लागि बेच्छ र जनताले लोकतन्त्रको खोल ओढेर अधिनायकवाद लाद्न खोज्छ। सोच्नुहोस् त साथीहरू, कस्तो विडम्बना, कस्तो लाजमर्दो अवस्था। अमेरिकनहरू भन्छन् हामी संसारकै सबैभन्दा धनी र शक्तिशाली देशका नागरिक हौँ र गर्व गर्छन्। चिनियाहरू भन्छन् हामी अमेरिका जत्तिकै शक्तिशाली बन्दैछौँ र छाती फुलाउँछन्। पाकिस्तानीहरू खुसी छन्, भारतीय लडाकु विमान खसाल्यौँ भन्दै गर्व गर्छन्। भारतीयहरू गर्व गर्छन् हामी पाँचौँ ठुलो अर्थतन्त्र हो, अहिले चौथो पनि भइसक्यौँ, मेट्रो चढ्छौँ, चन्द्रमा टेक्छौँ। रुवान्डालीहरू भन्छन् हामीले नरसंहारको नसाबाट बचेर देश उठायौँ र आँखा रसाउँदै गर्व गर्छन्। दुबई, कतार, लक्जमबर्गका नागरिक गर्व गर्छन् हाम्रा नेताले देशमा नै धन कमाउने र महँगा गाडी चढ्ने सपना साकार गरिदिए। अनि नेपाल, यहाँका केही नागरिक गर्व गर्छन् आफू झोले भएकोमा। देश कता गयो, विकास कता पुग्यो, अर्थतन्त्र कहाँ छ, रोजगारी, शिक्षा, स्वास्थ्य, पूर्वाधार यो सबै फुर्सद भयो भने सोध्छौँ। अहिले त प्राथमिकतामा छ आफ्नो नेताको झोलालाई कसरी अझ बलियो बनाउने, नेताका जय जयकार कसरी गर्ने भन्नेमा। हिजोसम्म झोले भन्ने शब्द सुन्दा अपमानित महसुस गर्नेहरू आज ओलीले तिमीहरू मेरै झोले हौ, यसमा गर्व गर भनेर आदेश दिएपछि आत्ममुग्ध हावभावमा फुल्दै हो नि म झोले, गर्व छ भन्दै दासतामा गर्वको नयाँ परिभाषा गाडिरहेका छन्। बाँकी देश त जसोतसो धनी, विकसित, सभ्य बन्दै गइरहेका छन्। यहाँ चाहिँ झोला समाएर गर्व गर्ने राष्ट्रिय गौरव कार्यक्रम नै सुरु भइसकेको छ। देश डुबोस्, अर्थतन्त्र टाट पल्टियोस्, युवा विदेशी हुन्, भ्रष्टाचारले सीमा नागोस्, तर नेताको झोला त बाँच्नु पर्यो। गजबको देश, गजबका नागरिक, जहाँ झोले हुनु नै उन्नतिको चुली हो, जहाँ विवेक बेचेर नेताको चाकडी गर्नु नै राष्ट्रियता हो। यही हो नेपाली शैलीको गर्व, जहाँ देशलाई होइन नेताको झोलालाई समृद्ध बनाउने दौड चलेको छ, जहाँ योजना र भिजन होइन जय जयकार र भजनले मूल्य बढ्छ, जहाँ राष्ट्र निर्माण होइन झोला ब्रान्ड राष्ट्र निर्माण हुँदैछ। गजबको देश हो हाम्रो। सारा संसार 21औं शताब्दीमा देश बनाउने दौडमा छ। हामी भने 18औं शताब्दीको सामन्ती मानसिकता बोकेर झोले हुने होडमा गर्वले झन्झन टाउको उचाल्दैछौँ। यो अभियानले हामीलाई ऐना देखाएको छ कि हामी यस्तै विवेकहीन, प्रश्न गर्न डराउने, नेताको भक्तिमा लीन हुने समाज चाहन्छौँ, जहाँ लोकतन्त्रको नाममा तानाशाही मौलाओस्, जहाँ आलोचना गर्ने ठाउँ नै नहोस्। यो क्षण हामी सधैँ नेपालीले गम्भीर भएर सोच्ने र बोल्ने बेला हो। आज हामीले केपी ओलीको म झोले हुँ अभियानको गहिरो र आलोचनात्मक चिरफार गर्यौँ। हामीले देख्यौँ कसरी यो अभियानले एउटा नकारात्मक र अपमानजनक शब्दलाई उल्टे राजनीतिक हतियार बनाएको छ, कसरी यो मोदीको अभियानको अन्धो र भद्दा नक्कल जस्तो देखिन्छ र कसरी यसले ओलीको कार्यशैलीलाई विश्वका अधिनायकवादी नेताहरू पुटिन, सी जिनपिङ र मोदीसँग तुलना गर्न सकिने आधारहरू प्रस्तुत गर्छ। यो अभियान केवल शब्दको खेल वा सामाजिक सञ्जालको रमाइलो होइन, यो जनताको वास्तविक मुद्दाबाट ध्यान भड्काउने, आलोचनात्मक चेत मार्ने, विवेकहीन अन्धभक्ति बढाउने र अन्ततः नेपालको सङ्घर्षशील लोकतन्त्रलाई नै कमजोर पार्ने एउटा खतरनाक राजनीतिक चाल हो। यो अभियानले देखाउँछ कि कसरी नेताहरू आफ्नो व्यक्तिगत सत्ता र शक्ति बचाउन र बढाउन कुनै पनि हदसम्म जान सक्छन्, चाहे त्यो देश, जनता र लोकतान्त्रिक मूल्यमान्यतालाई जतिसुकै ठूलो र दीर्घकालीन नोक्सान किन नपुगोस्, यो व्यक्ति पूजा र अधिनायकवादतर्फको यात्राको स्पष्ट संकेत हो, जसप्रति हामी सबै सचेत हुनै पर्छ। यस खतरनाक झोले संस्कृति र अधिनायकवादी प्रवृत्तिबारे तपाईँको विचार के छ? के तपाईँले पनि झोले भएर गर्व गर्नुहुन्छ वा देशको लोकतान्त्रिक भविष्यबारे चिन्तित हुनुहुन्छ? तल कमेन्टमा आफ्नो मनको कुरा निर्धक्क लेख्नुहोस् र यो भिडियोलाई सेयर गरेर अरूलाई पनि सचेत बनाउनुहोस्, किनकि लोकतन्त्र बचाउने जिम्मेवारी हामी सबैको हो। धन्यवाद।